यतिखेर म जनकपुरको रामरन चोकमा रहेको छु र तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ पुरै सुनसान अवस्था छ र कर्फ्यू लागेको अवस्था छ। हिजो तपाईँको कर्फ्यू लागे तापनि साँझतिर चाहिँ तरकारी किन्नको लागि, खाद्य वस्तु किन्नको लागि चाहिँ खुकुलो पारिएका भए पनि आज तपाईँको त्यो पनि छुट रहेको छैन। अघि मात्रै 2 घन्टा अगाडि सर्वदलीय बैठक जिल्ला प्रशासन कार्यालय धनुषामा बसेको थियो र त्यो सर्वदलीय बैठकमा चाहिँ विभिन्न राजनीतिक कर्मीहरू, सञ्चारकर्मीहरू र नागरिक समाजका मान्छेहरू पनि उपस्थित थियो र त्यो सर्वदलीय बैठकको निर्णय के रह्यो भन्दाखेरि तपाईँको भोलि सद्भाव र्‍याली निकाल्ने जस्ता निर्णयहरू त्यसमा समावेश गरिएको छ। र अहिलेको अवस्था हेर्दाखेरि जुन अहिले हिजो खुकुलो पारेको थियो सर्वसाधारणको लागि, अहिले खुकुलो त्यो पनि छैन। यसले अर्थ के राख्छ, भोलिको सद्भाव र्‍याली पक्कै पनि त्यो शान्तिपूर्ण हुन्छ या हुँदैन भन्ने अहिले पनि दुविधामै रहेको छ। र यहाँ पनि तपाईँको पिरारी चोक, यतापट्टि जनकपुर इन्ट्री हुँदाखेरि पिरारी चोकको अवस्था हेर्न सक्नुहुन्छ, उता पनि पुरै पूर्ण रूपमा बन्द भएको छ। हिजो भन्दा पनि आज तपाईँको एकदमै कडा पारिएको छ, सुरक्षाकर्मीहरूले चाहिँ एकदमै कर्फ्यूलाई चाहिँ एकदमै कडा पारिएको छ। भनेपछि हामी अहिले जनकपुरको विभिन्न ठाउँमा हामीले अवलोकन गर्दै गर्दाखेरि चाहिँ हिजोभन्दा पनि निकै कडा पारिएको हामीले महसुस गऱ्यौँ र जुन सर्वसाधारण जनताहरू बाहिर निस्किन एकदमै वञ्चित गरेको छ। भनेपछि सञ्चारकर्मी र अस्पताल भनौँ न मेडिकल मान्छेहरूले दुध बोकेको गाडी एकदमै आपतकालीन अवस्थामा रहेको गाडीहरूलाई मात्रै छुट रहेको अवस्था, त्यसमा पनि उहाँहरूले एकदमै निकै नै निगरानी राखेको अवस्था छ। आशा गरौँ भोलिको सद्भाव र्‍याली र भोलि हुने सफल हुने आशा हामीले पनि राख्दछौँ र अहिले पनि जुन कर्फ्यू लागेको छ भोलि सकेसम्म कर्फ्यू हटिदियोस् ताकि जनजीवनलाई चाहिँ एकदमै सहज हुने वातावरण बनोस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।